काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भुवन लामाज्यूलाई सम्मानित हुनको लागि म मञ्चमा आमन्त्रण गर्दछु र योगेश कुमार खड्कीज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। आगामी दिनमा अझ उहाँलाई उत्साह बढ्दै जाओस् र सम्मानित हुने अवसरहरू प्राप्त हुँदै जाओस्। त्यसै गरी सम्मानित हुने व्यक्तित्वमा विनोद कुमार राज भण्डारी हुनुहुन्छ। उहाँ वडा नम्बर 24 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि सम्मानित भइदिनको लागि अगाडि आउनको लागि म सादर निवेदन गर्दछु। र यस सभाका सभा काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि सम्मान गरिदिनु हुनको लागि वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्षज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। त्यसै गरी सम्मानित हुने अर्का वडा अध्यक्ष हुनुहुन्छ सुमन श्रेष्ठ। उहाँ वडा नम्बर 14 का वडा अध्यक्ष हुनुहुन्छ। सुमन श्रेष्ठज्यूलाई सम्मानित भइदिनको लागि म अगाडि आइदिनको लागि सादर निवेदन गर्दछु र प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सम्मान गरिदिनु हुनको लागि सादर निवेदन गर्दछु। सुमन सरलाई हार्दिक बधाई छ, शुभकामना छ। उहाँका आगामी दिन अझ सुखद र सफल रहन सकोस्। त्यसै गरी अर्का वडा अध्यक्ष हुनुहुन्छ वडा नम्बर 4 का वडा अध्यक्ष दिनेश महर्जनज्यू, उहाँलाई पनि सम्मानित भइदिनको लागि म मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई सम्मान गरिदिनुको लागि यस सभाका सभाध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्दछु। वडा अध्यक्ष वडा नम्बर 4 का दिनेश महर्जनज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। उहाँलाई पनि कार्य सफलताको, पूर्ण सफलताको कामना गर्दछौँ। त्यसै गरी अर्का वडा अध्यक्ष हुनुहुन्छ सम्मानित हुन लाग्नुभएका वडा अध्यक्ष वीरेन्द्र प्रजापति, काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापतिज्यूलाई पनि म सम्मानित भइदिनको लागि यस मञ्चमा आमन्त्रण गर्दछु। वीरेन्द्र प्रजापतिज्यू, उहाँलाई पनि यस जनप्रतिनिधि सम्मान पुरस्कारबाट पुरस्कृत गरिदिनुको लागि म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्न चाहन्छु। वीरेन्द्र प्रजापतिज्यूलाई सम्मानित हुनुभएकोमा हार्दिक बधाई छ, शुभकामना छ। उहाँको पनि आगामी कार्यकालमा पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी पुष्प महर्जनज्यू, उहाँ वडा सदस्य, वडा नम्बर 16 का वडा सदस्य हुनुहुन्छ। उहाँ केही समय निमित्त प्रमुख वडा अध्यक्ष भएर पनि कार्य सम्पादन गर्नुभएको छ। उहाँलाई पनि यस जनप्रतिनिधि सम्मान पुरस्कारबाट सम्मानित गरिँदैछ। उहाँलाई सम्मानित हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पुष्प महर्जनज्यूलाई वडा नम्बर 6 का वडा अध्यक्ष भुवन लामाज्यूलाई सम्मानित हुनको लागि म मञ्चमा आमन्त्रण गर्दछु र सभाका सभाध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यूबाट भुवन लामा वडा अध्यक्ष काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई सम्मान यो प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान पत्रमा लेखिएको छ, श्री भुवन लामा वडा अध्यक्ष वडा नम्बर 6 वडा समिति काठमाडौँ महानगरपालिका सम्मान पत्र। यो 30औं महानगर दिवसको सन्दर्भमा यो सम्मान प्रदान गरिँदैछ। 30औं महानगर दिवस 2081 को अवसरमा जनप्रतिनिधिको रूपमा कार्य सम्पादन गर्नुका अतिरिक्त काठमाडौँ महानगरपालिकाको गौरव अभिवृद्धिमा तपाईँबाट भएको उल्लेखनीय योगदानको सम्मान स्वरूप स्थानीय सेवा गौरव पुरस्कार 2081बाट सम्मान गरिएको छ। पुरस्कारको गरिमा कायम राख्दै आगामी दिनमा समेत तपाईँलाई काठमाडौँ महानगरपालिकाको गौरव एवं श्रीवृद्धिमा निरन्तर प्रेरणा प्राप्त भइरहोस्, शुभकामना छ भन्ने बेहोरा यस सम्मान पत्रमा रहेको छ। र यसमा गोविन्द प्रसाद शर्मा निमित्त प्रमुख प्रशासकीय अधिकृत काठमाडौँ महानगरपालिका, सुनिता डङ्गोल उपप्रमुख काठमाडौँ महानगरपालिका, बालेन्द्र शाह प्रमुख काठमाडौँ महानगरपालिकाबाट यो हस्ताक्षरित भएको बेहोरा म सादर निवेदन गर्दै प्रमुखज्यूलाई यस सम्मान पत्र वडा अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु हुन म सादर निवेदन गर्दछु र वडा अध्यक्षज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन पनि निवेदन गर्न चाहन्छु। र यहाँहरूको यो महत्त्वपूर्ण क्षणमा यहाँहरूको साथ ताली मार्फत होस् भनेर पनि म निवेदन गर्न चाहन्छु। भुवन लामाज्यूलाई धेरै धेरै बधाई छ। यसै गरी जनप्रतिनिधि सम्मान पुरस्कारबाट सम्मानित हुने योगेश कुमार खड्कीज्यू हुनुहुन्छ। उहाँ वडा नम्बर 27 को वडा अध्यक्षज्यू हुनुहुन्छ। वडा अध्यक्षज्यूलाई सम्मानित भइदिनको निम्ति अगाडि आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु र प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि सम्मान पत्र प्रदान गरिदिनु हुन सादर निवेदन गर्न चाहन्छु। योगेश कुमार खड्कीज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। आगामी दिनमा अझ उहाँलाई उत्साह बढ्दै जाओस् र सम्मानित हुने अवसरहरू प्राप्त हुँदै जाओस्। त्यसै गरी सम्मानित हुने व्यक्तित्वमा विनोद कुमार राज भण्डारी हुनुहुन्छ। उहाँ वडा नम्बर 24 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि सम्मानित भइदिनको लागि अगाडि आउनको लागि म सादर निवेदन गर्दछु। र यस सभाका सभा काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि सम्मान गरिदिनु हुनको लागि वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्षज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। त्यसै गरी सम्मानित हुने अर्का वडा अध्यक्ष हुनुहुन्छ सुमन श्रेष्ठ। उहाँ वडा नम्बर 14 का वडा अध्यक्ष हुनुहुन्छ। सुमन श्रेष्ठज्यूलाई सम्मानित भइदिनको लागि म अगाडि आइदिनको लागि सादर निवेदन गर्दछु र प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सम्मान गरिदिनु हुनको लागि सादर निवेदन गर्दछु। सुमन सरलाई हार्दिक बधाई छ, शुभकामना छ। उहाँका आगामी दिन अझ सुखद र सफल रहन सकोस्। त्यसै गरी अर्का वडा अध्यक्ष हुनुहुन्छ वडा नम्बर 4 का वडा अध्यक्ष दिनेश महर्जनज्यू। उहाँलाई पनि सम्मानित भइदिनको लागि म मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई सम्मान गरिदिनको लागि यस सभाका सभाध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्दछु। वडा अध्यक्ष वडा नम्बर 4 का दिनेश महर्जनज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। उहाँलाई पनि कार्य सफलताको, पूर्ण सफलताको कामना गर्दछौँ। त्यसै गरी अर्का वडा अध्यक्ष हुनुहुन्छ सम्मानित हुन लाग्नुभएका वडा अध्यक्ष वीरेन्द्र प्रजापति, काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापतिज्यूलाई पनि म सम्मानित भइदिनको लागि यस मञ्चमा आमन्त्रण गर्दछु। वीरेन्द्र प्रजापतिज्यू, उहाँलाई पनि यस जनप्रतिनिधि सम्मान पुरस्कारबाट पुरस्कृत गरिदिनको लागि म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्न चाहन्छु। वीरेन्द्र प्रजापतिज्यूलाई सम्मानित हुनुभएकोमा हार्दिक बधाई छ, शुभकामना छ। उहाँको पनि आगामी कार्यकालमा पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी पुष्प महर्जनज्यू, उहाँ वडा सदस्य, वडा नम्बर 16 का वडा सदस्य हुनुहुन्छ। उहाँ केही समय निमित्त प्रमुख वडा अध्यक्ष भएर पनि कार्य सम्पादन गर्नुभएको छ। उहाँलाई पनि यस जनप्रतिनिधि सम्मान पुरस्कारबाट सम्मानित गरिँदैछ। उहाँलाई सम्मानित हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पुष्प महर्जनज्यूलाई सम्मान गरिदिनुको लागि म प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्न चाहन्छु। पुष्प महर्जनज्यूलाई पनि हार्दिक बधाई छ, शुभकामना छ। उहाँले जनप्रतिनिधिको रूपमा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा निर्वाह गर्नुभएको भूमिका अझ प्रभावकारी हुँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब साधना सम्मान पुरस्कारको क्रममा हामी प्रवेश गर्दैछौँ। साधना सम्मान पुरस्कारबाट पुरस्कृत हुनुहुने जनप्रतिनिधिहरू राज्य लक्ष्मी भूषाल, उहाँ दलित महिला सदस्य हुनुहुन्छ, वडा नम्बर 8 का वडा सदस्य हुनुहुन्छ। उहाँलाई पनि सम्मानित भइदिनको लागि मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई साधना सम्मान पुरस्कारबाट सम्मानित गरिदिनु हुनको लागि म प्रमुखज्यू, उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राज्य लक्ष्मी भूषालज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। उहाँको पनि पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी साधना सम्मान पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का वडा सदस्य, महिला सदस्य कमला महर्जनज्यू। कमला महर्जनज्यूलाई पनि सम्मानित भइदिनको लागि सादर निवेदन गर्दछु र उहाँलाई सम्मान गरिदिनुको लागि म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्दछु। कमला महर्जनज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। उहाँको जनप्रतिनिधिको भूमिका अझ सशक्त बन्दै जाओस्, उहाँलाई शुभकामना छ। त्यसै गरी वडा नम्बर 31 का वडा सदस्य हुनुहुन्छ सान्नानी मिजारज्यू, उहाँलाई पनि यो सम्मान साधना सम्मान पुरस्कारबाट सम्मान गरिँदैछ। उहाँलाई सम्मानित हुनको लागि अग्रभागमा आइदिन निवेदन गर्दछु र उहाँलाई सम्मान गरिदिनको लागि प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्दछु।
सम्मानित हुनुभएकोमा सान्नानी मिजारज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। उहाँको जनप्रतिनिधिको हिसाबले उहाँले गर्नुपर्ने योगदान अझ सबल हुँदै जाओस्, सशक्त हुँदै जाओस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सम्मानित हुनुहुन्छ साधना सम्मान पुरस्कारबाट सुनिता भित्रकोटी, उहाँ वडा नम्बर 10 का वडा सदस्य हुनुहुन्छ। उहाँलाई पनि सम्मानित भइदिनुको लागि म मञ्चमा आमन्त्रण गर्दछु। उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई सम्मानित गरिदिनुको लागि म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक निवेदन गर्दछु। साधना सम्मान पुरस्कारबाट सम्मानित हुनुभएकोमा उहाँलाई हार्दिक बधाई छ, शुभकामना छ र आगामी दिनमा उहाँको अझ सफलताको कामना गरिन्छ। त्यसै गरी जनकमान सम्मान पुरस्कारबाट सम्मानित हुनुहुने जनप्रतिनिधिज्यूहरूलाई सम्मान गर्ने क्रम रहेको छ। अब यस क्रममा यस पुरस्कारबाट सम्मानित हुने जनप्रतिनिधि हुनुहुन्छ सरोज मुल्मीज्यू। उहाँ वडा सदस्य हुनुहुन्छ 11 वडाबाट। सरोज मुल्मीज्यूलाई म सम्मानित भइदिनुको लागि आमन्त्रण गर्छु। सरोज मुल्मीज्यूलाई सम्मानित गरिदिनुको लागि म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्न चाहन्छु। दोसल्ला एकैछिन यहाँ थोरै समय कुर्नुपर्ने भएको छ, यहाँहरूलाई धैर्यतापूर्वक कुर्नको लागि पनि म सादर निवेदन गर्दछु। सरोज मुल्मीज्यूलाई सम्मान गरिदिनु हुनको लागि म प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्न चाहन्छु। सरोज मुल्मीज्यूलाई सम्मानित हुनुभएकोमा हार्दिक बधाई छ, हार्दिक शुभकामना छ। उहाँको जनप्रतिनिधि रूपमा उहाँको भूमिका अझ सशक्त र सबल बन्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी जनकमान सम्मान पुरस्कारबाट सम्मानित हुने अर्का जनप्रतिनिधि हुनुहुन्छ ईश्वरी परियारज्यू। उहाँ वडा नम्बर 2 का वडा सदस्य हुनुहुन्छ। ईश्वरी परियारज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई सम्मानित गरिदिनुको लागि म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु। जनकमान सम्मान पुरस्कारबाट सम्मानित हुनुभएकोमा ईश्वरी परियारज्यूलाई हार्दिक बधाई छ, हार्दिक शुभकामना छ। उहाँको जनप्रतिनिधिको भूमिका अझ प्रभावकारी सबल बन्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब यस नगरसभामा कर्मचारीहरू यो विभिन्न पुरस्कारबाट सम्मानित हुने कर्मचारीज्यूहरू पनि हुनुहुन्छ। म कर्मचारीज्यूहरूलाई पुरस्कार पछि वितरण गर्ने कार्यक्रम रहेको हुनाले म नाम मात्रै यहाँ वाचन गर्ने अनुमति चाहन्छु र प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतलाई आसन ग्रहणको निम्ति म सादर निवेदन गर्दछु। सँगसँगै महानगरपालिकामा 25 वर्षभन्दा बढी सेवा अवधि पुरा गर्नुभएका 400 भन्दा बढी कर्मचारीहरू दीर्घ सेवा सम्मानबाट पनि सम्मानित हुन गइरहनु भएको छ। कर्मचारीहरूको सङ्ख्या अलि ठुलो भएको र यो नगरसभाको कार्यक्रम अलि औपचारिक पनि भएको हुनाले जनप्रतिनिधिज्यूहरूलाई यसै सभामा सम्मान गर्ने र कर्मचारीज्यूहरूको चाहिँ सम्मान पछि गरिने बेहोरा पनि म सादर निवेदन गर्दै महानगर सेवा गौरव।